कथा number 16, Jesus authority over the evil spirit. येशूले आँधीलाई शान्त पारिसक्नु भएपछि उहाँ आफ्ना चेलाहरूसँग तालको पारिपट्टिको गाउँमा आउनुभयो। त्यहाँ उहाँलाई एकजना भूत लागेको मानिसले भेट्यो। त्यसलाई मानिसहरूले धेरैपल्ट साङ्लाले बाँधेर राखेका थिए, तापनि त्यसले उक्त साङ्ला टुक्रा टुक्रा पारी छिनाल्थ्यो। त्यसैले कसैले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। त्यसले धेरै समयदेखि लुगा लगाउँदैन थियो। त्यो रात दिन डाँडा र चिहानहरूमा कराउँदै आफूले आफैलाई ढुङ्गाले चिथोर्दै हिँड्थ्यो। तर जब येशूसँग त्यसको भेट भयो, तब येशूले त्यसलाई भन्नुभयो, हे अशुद्ध आत्मा, त्यो मानिसबाट बाहिर निस्के आइज। तब त्यसले येशूलाई दण्डवत गर्दै भन्यो, हे महान परमेश्वरको पुत्र येशू, बिन्ती छ, मलाई दुःख नदिनुहोस्। येशूले त्यसलाई भन्नुभयो, तेरो नाउँ के हो? त्यसले भन्यो, मेरो नाउँ त फौज हो, किनभने हामी धेरै छौँ। अनि त्यसले आफूलाई त्यो इलाकाबाट बाहिर ननिकालिदिनुहोस् भनी येशूसँग बिन्ती गर्यो। त्यही नजिकैको एउटा डाँडाको भिरतिर सुँगुरहरूको एउटा ठूलो बगाल चरिराखेको थियो। भूतहरूले येशूसँग ती सुँगुरहरूभित्र जान पाऊँ भनी उहाँसँग अनुमति मागे। येशूले अनुमति दिनुभयो र ती भूतहरू त्यो मानिसबाट निस्केर ती सुँगुरहरूमा पसे। ती सुँगुरहरू भिडबाट लडेर तालमा डुबेर मरे। ती सुँगुरहरूलाई चराउनेहरू चाहिँ गाउँमा पसेर त्यहाँ भएका घटनाबारे मानिसहरूलाई बताइदिए। जब मानिसहरू त्यस घटना स्थलतर्फ आए, तब तिनीहरूले त्यो साङ्लाले बाँधेर पनि बसमा राख्न नसक्ने मानिसलाई ठिक मनको भई लुगा लगाएर बसिरहेको देखे। तब त्यो देखे, तब तिनीहरू डराए। अनि तिनीहरूले येशूलाई आफ्ना इलाकाबाट अन्तै गइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। जब येशू त्यो ठाउँबाट जानै लाग्नुभएको थियो, तब त्यो भूत लागेकोबाट निको भएको मानिसले उहाँसँग रहन पाऊँ भनी बिन्ती गर्यो। तर येशूले त्यसलाई भन्नुभयो, तिमी आफ्नो घर जाऊ, प्रभुले तिम्रो लागि कति ठूलो काम गर्नुभएको छ र तिमीप्रति कत्रो कृपा देखाउनु भएको छ, यो कुरा आफ्ना मित्रहरूलाई भनिदेऊ। त्यसपछि त्यो मानिस त्यहाँबाट हिँडिहाल्यो। येशूले त्यसको लागि गर्नुभएको काम र देखाउनु भएको ठूलो दयाको बारेमा अरू 10 सहरहरूमा बतायो र सुन्नेहरू जति सबैले अचम्म माने। यसरी येशूले भूतात्मामाथिको आफ्नो अधिकारलाई देखाउनुभयो।